यही टपिक्स नल्याउनुहोस् है, अरू कुनै फरक ल्याउनुहोस्।
अरूलाई भन्दाखेरि ऊ पनि त व्यङ्ग्य हुन्छ भन्ने हुन्छ, आफूलाई भन्दा चाहिँ व्यङ्ग्य सहन पनि सक्नु पर्यो।
बुझ्नु पऱ्यो नि हामीले।
पर्यो। अनि अब हामी यहाँ छौँ त, हजुर।
होइन, मेरै मात्र स्वार्थ हेर्नु। यो माहौल कस्तो लाग्यो भन्ने कुरा छ।
यो पनि यो पनि यो पनि यो पनि गर्ने त्यो नमिलेको सिचुएसनलाई मिलाउनको लागि अहिले हामी गीतमा आइरहेको छौँ।
मिलाउनु अहिले गीतमा आयो।
सबैले नै राम्रो
दीपाश्री निरौला, निर्माता तथा कलाकार जितु नेपाल, निर्माता तथा कलाकार केदार घिमिरे हुनुहुन्छ। अब गीतको सुटिङ तपाईँहरूको भाँचिसकेको छ होइन, तर धेरैलाई कन्फ्युज भयो छक्का पन्जा 4को गीतको हो कि अनि हिजो आजको कुराको गीतको हो कि सुटिङ भनेर। खास गीतको सुटिङ भयो।
अब हेरेपछि कन्फ्युज हुन्छ।
हिजो आजका कुरा जसलाई डान्स गर्न आउँछ नि त्यसलाई डान्सको अफर आइरहन्छ, त्यही भएर यो वास्तवमा यो चाहिँ सन्तोष दाईलाई हामीले एक किसिमको सम्मान हो, किनभने सन्तोष दाईले विगत धेरै वर्षदेखि यो क्षेत्रमा आफ्नो कार्यकारिता होइन, योगदान दिइरहनु भएको छ।
सम्मान, योगदान, योगदान,
त्यो योगदानलाई हाम्रो सानो योगदानले पनि राम्रो हुन्छ भने किन नगर्ने।
योगदान, योगदान मिल्छ के होला।
र यो छक्का पन्जा 4 होइन, छक्का पन्जा 4 चाहिँ दसैँमा रिलिज हुन्छ। छक्का पन्जा 4को लागि यो प्र्याक्टिस हुँदैछ डान्सको।
ए प्र्याक्टिस मात्रै गर्नुभयो केदार सर तपाईँहरू?
होइन, अब जहिले पनि त्यस्तै हो, डान्स त आउँदैन पनि नि त, प्रयास गरिरहेको छौँ। अब त्यही प्रयासलाई पनि मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, यो चाहिँ अचम्मको कुरा हो।
अब यसमा तपाईँहरू चाहिँ छक्का पन्जाको सबै टिम दीपक राज गिरी दाई बाहेक सबैजना हुनुहुँदो रहेछ, उहाँ चाहिँ कसरी छ?
उहाँ लेखनमा व्यस्त हुनुहुन्छ।
अहिले राइटिङमा हुनुहुन्छ उहाँ चाहिँ। तिमीहरू पनि बोल न।
होइन, अब हामीले भन्नुपर्ने हजुरले भनिरहनु भएको छ, केही फरक पर्दैन, हजुरले भन्दा केही एउटै
होइन, अब
हजुर
कुरा एउटै हो भनिरहेको छ।
हजुर भनेपछि हजुरलाई चस्मा लगाएको एकदम राम्रो देख्छ।
लास्टै नै राम्रो देख्नु भएको छ। आज उहाँ रातो चस्मा लाएरै सुटिङ अभियानमा हुनुहुन्छ।
त्यो चस्मा हराउँदा पनि फरक पर्दैन, बिर्सेको है।
200 पऱ्यो, म त बिर्स्यो भने।
60 थपेर भन्नुभएको छ।
र यो गीतमा चाहिँ जस्तो तपाईँहरूले अब मुभी त टाइप गरेर सबै टिम टाइप गरेर बनाउनु भएको छ होइन, तर टिमको सदस्यहरू त्यति धेरै तितर बितर नहुने भन्ने कुरा पनि आएको थियो। अन्त फेरि अघि नै भन्नुभयो सन्तोष दाईको योगदानलाई चाहिँ सम्मान गरेको भनेर, टिमबिच छलफल भएर नै यो गीतमा तपाईँहरू नाच्नु भएको थियो।
एकदमै छलफलै हो। होइन, फेरि गानामा गाना प्रमोसनल सङमा एज अ फेरि जितु नेपाल जितु नेपाल केदार केदार घिमिरे दीपाश्री निरौलै भएर आइदिएको हुनाले अब त्यो दाइप्रतिको एउटा सम्मान तथापि फिल्ममा त हालेको छैन।
तर हिजो आजको कुरामा चाहिँ तपाईँहरूको टिमलाई पनि अफर गरेको भनेर सन्तोष दाईले भन्नुभएको थियो होइन, त्यो कुरो चाहिँ कतिको के हो?
त्यस्तो चाहिँ
अनि मलाई चाहिँ भन्नुभएको थियो दाइले, मुन्द्रे कमेडी क्लबमा दाइ आउँदाखेरि कुरा भएको थियो।
उहाँलाई चाहिँ भन्नुभएको रहेछ।
एउटा के मिसअन्डरस्ट्यान्डिङ भएको थियो भने हिजो आज कुरा अब फिल्म बन्दैछ भनेर दाइले भन्नुभएको थियो। मैले फेरि हिजो आज कुरा फेरि आउँदैछ भनेर पछि सोच्नु भएको थियो। पछि दाइले साकारले मलाई फोन गरेको थियो, तर मेरो मिलेन अलिकति, अब फेरि फेरि म बाहिर जानुपर्ने भएको थियो, फेरि यता कमेडी क्लबको सुटिङ पनि थियो।
त्यो नमिलेको सिचुएसनलाई मिलाउनको लागि अहिले हामी गीतमा आइरहेको छौँ।
मिलाउनु अहिले गीतमा आयो।
सबैले नै राम्रो
र गीत चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? भिजुअल त हेर्नुपर्छ, अडियो चाहिँ के कस्तो लाग्यो?
राम्रो छ, ताली खोलाहरू सारो राम्रो छ।
खोला नाला गीत छ राम्रो, रामदाईले गाउनुभएको गीत राम्रो छ, ओली गाउनु मेलोडी छ है,
राम दाई र मेलिना म्यामले गाउनुभएको छ। फेरि एकदमै राम्रो सङ्गीतकार दीपक शर्माले सङ्गीत गर्नुभएको छ।
हाम्रै कमेडी
त्यही कारणले पनि उहाँले राम्रो बनाउनु भएको रहेछ, राम्रो मान्छेको राम्रै कुरा निकाल्छ। गीत पनि राम्रो छ। अनि त्यसपछि यहाँ चाहिँ देखिरहेको छु मैले कनिष्ठदेखि वरिष्ठसम्म चाहिँ सबैलाई समेटेर गीत हेरुन्जेलसम्म ओ यो पनि यो पनि यो पनि यो पनि गर्दैमा गीत सकिन्छ। त्यस कारणले गर्दाखेरि यो राम्रो बनेको हुनुपर्छ जस्तो लाग्छ।
अब हुन त तपाईँहरूले नै अलिकति सुरुवात गर्नुभएको थियो होला, विशेष गरी सबै हाँस्य व्यङ्ग्य कलाकारहरू अझ छेउछाउका नायिकाहरूलाई नछुटाउने गीतमा होइन, अलि त्यस्तो झझल्को आयो कि आएन केदारजीलाई आफ्नै छ आफ्नो टिमले गरिरहेको काम जस्तो?
होइन, अब त्यही नै हो। अब खालि अब कलाकार हो।
मलाई बोल्न दियो, मलाई बोल्न दियो, बल्ल बल्ल एउटा क्वेसन आएको थियो, त्यसको नि उत्तर कहीँ कहीँ दिन थाल्नु। ठिकै छ, हजुर
यो माहौल कस्तो लाग्यो भन्ने कुरा छ।
माहौल एकदमै रमाइलो। अनि कता कता हामी त्यो त्यतिखेर क्या त त्यो लोकप्रियता, त्यो हिजो आजको कुराको लोकप्रियता त्यतिखेर गाउँमा सबैको घरमा टिभी किन्न सक्दैनथे, एउटा मूल घरमा टिभी हुन्थ्यो। अनि गाउँभरिका मान्छेहरू आएर त्यो हिजो आजको कुरा हेर्दाखेरि पुरै जुत्ता चप्पलै चप्पल हुने त्यस्तो हुन्थ्यो नि त होइन। त्यो सबै त्यो पुरानो दिनहरू सबै
र यता सन्तोष दाईले पनि आइदिइरहेको छ। सन्तोष पन्त दाईलाई स्वागत छ।
धन्यवाद।
तपाईँले त छक्का पन्जा गर्नुभयो भन्ने कुरा आयो नि त यहाँनिर।
छक्का पन्जा अब गर्दैछु अब होइन, अब यो वैशाखमा फेरि हाम्रो सुटिङ हुँदैछ, त्यसमा चाहिँ हामी छक्का पन्जा 4 होइन त हो, त्यसमा
सबैजना
होइन, हिजो आजमा छक्का पन्जा गर्नुभयो भन्ने कुरा आयो।
हिजो आज छक्का पन्जा गर्नै पर्दैन। हिजो आज र छक्का पन्जा भनेको साथी साथी हो, परिवार हो यो। र तपाईँले टुटाएर खोज्दै पाउनुहुन्छ त्यहाँनिर त यहाँ खोज्छ नि यिनीहरूले।
होइन, मैले जुटाएको झन् हेर्नुहोस् न, तपाईँले बिचमा एन्ट्री पनि भयो।
ल हाम्रो एउटै परिवार हो, यसलाई तपाईँहरूले जस्तै भाँडो हाले नि सक्नुहुन्छ।
र यसमा दिपकजी छुट्नु भएको रहेछ, उहाँसँग कुरै नभएको हो कि अथवा गीतमा उहाँको आवश्यक
उहाँको व्यस्तताले गर्दा
व्यस्तताले गर्दा?
अहिले स्क्रिप्ट राइटिङमा हुनुहुन्छ। छक्का पन्जा 4 निकाल्न पनि एकदमै ठुलो महाभारत जस्तै छ। त्यस कारणले गर्दाखेरि त्यसको स्क्रिप्ट राइटिङ एकदमै गाह्रो काम हो। त्यो सुरुको स्क्रिप्ट चाहिँ दिपकजीले नै तयार पारेको हुनाले चाहिँ दिपकजीलाई त्यहाँ छोडिदिएर हामी तिनजना नै काफी छौँ होइन सन्तोष दाइ?
सुनमा सुगन्ध, तर अर्काको व्यस्ततालाई पनि त बुझ्नु पऱ्यो नि हामीले।
पर्यो। अनि अब हामी यहाँ छौँको अर्थ, हामी यहाँ छौँको अर्थ हामी छक्का पन्जा टिम सबै छौँ
मेरै मात्र स्वार्थ हेर्दैन, त्यही हो,
बिहामा क्या, बिहामा बुढा जान नभएपछि बुढी गए पनि बुढा गए बराबरै हुन्छ नि त्यहाँ, होइन त?
यो सिक्वेन्स पनि बिहेकै हो जस्तो लाग्यो हो।
एक्ज्याक्टली बिहाकै सिक्वेन्स हो यो। बिहाको सिक्वेन्सको साथ सिक्वेन्स फिल्ममा त बिहाको सिक्वेन्स हो, तर यहाँ चाहिँ अहिले चाहिँ हामीले चाहिँ यो वर्ष चाहिँ हिजो आज कुराको 25औँ वर्ष हो।
वाउ,
त्यसो भएर 25th anniversary भन्ने देखाएको छ। अब इन्ट्रीमा सबैहरू उहाँ आउँदाखेरि 25th देखाएको छ।
उहाँहरू मात्रै हुनुहुन्छ कि यो गीतमा? अरू भिडियोमा अझै हामीले अरू
अब उहाँहरू मात्र होइन, उता तपाईँले अहिले एकछिनपछि उता मदन कृष्ण दाई देख्नुहुन्छ, उहाँको छोरा देख्नुहुन्छ, दिनेश डिसी छ, गौरी मल्ल छ, त्यसपछि अब अहिले एकछिनपछि ऊ पनि आइपुग्ने, अब निल्साजी पनि आउँदै हुनुहुन्छ। हामीले टोटल झन्डै झन्डै 26 जना जति चाहिँ कलाकारलाई चाहिँ उहाँले समय सक्नु भएको छ। त्यो पनि सिनियर सिनियरलाई हेरौँ कतिलाई हामीले चाहिँ
हो भनेको त यो त।
अरूले पनि खेल्ने भनिरहनु भएको छ, तर स्पेस नपुगेर हामीले
गीत अलिक छोटो भयो।
धेरैले भनिरहनु भएको छ भन्न चाहिँ, तर अब गीतै छोटो भएर
अलि सानो रोल पाए जस्तो लाग्दैन?
हजुर होइन, यो अब सहभागी नै सबभन्दा ठुलो कुरा हो।
अलि सानो रोल पाए जस्तो लाग्दैन?
यति नै एकदम राम्रो हो, यो नै ठुलो कुरो हो।
हाम्रो लागि यो नै ठुलो कुरो।
हामीले चाहिँ बिहेमा गएर यसो दाइहरूलाई नमस्ते मात्रै गर्ने भनेको थियो, नाच्न पनि पायौँ।
अनि
सबभन्दा ठुलो कुरा चाहिँ त्यो पनि हो।
फेरि नाच्ने सजिलो थियो कि यो पहिला म त्यो नान पसलमा काम गरे भएर एकदम सजिलो, स्टेप सजिलो थियो।
नान बनाएर
नान बनाएर यसो छ नि त।
दाइ छक्का पन्जाको कुरा अलिकति गर्नु जोड्नु मन लागिहाल्यो।
हजुर प्लिज।
हिजो दिपक दाइले छक्का पन्जाको लागि इसारा दिनुभयो, छक्का पन्जा 4 बनाऊ भनेको वर्ल्ड वारसँगै रिलिज होला कि जस्तो लागेको छ भन्नु
जुन दियो भने वर्ल्ड वार 3 छ,
भन्ने कुरा थियो।
त्यस्तो नहोस्।
फिल्म होइन,
छक्का पन्जा 4 चाहिँ बनोस्, वर्ल्ड वार नहोस्।
वर्ल्ड वार चाहिँ नहोस्, किनभने त्यो वार हुनु, त्यस्तो विध्वंस हुनु आफैमा राम्रो कुरा होइन। र धेरैवटा पिक्चरहरू सामाजिक सञ्जालमा देख्दाखेरि आफैलाई हिट लागेर आउँछ। जस्तो सब त्यो पिक्चरहरू हेर्दै जाँदाखेरि वारै हुनु भनेको चाहिँ राम्रो कुरा होइन। सबैजनाले ट्विट पनि गरिरहनु भएको छ त्यही।
राम्रो भन्दा नि त्यो त डिजास्टरै हो नि। तपाईँको के हुन्छ भने आर्थिक क्षेत्र बलियो नभएसम्म मनोरञ्जन क्षेत्र बलियो हुँदैन। यदि सबैभन्दा पहिला अस्थिरता आयो भने सबभन्दा पहिला असर गर्ने भनेको मनोरञ्जन क्षेत्र। त्यसैले वार भन्ने त डब्लु पनि हुनु हुँदैन कि पछिको एक वार के हो, पार हुनुपर्छ।
वार कि पार हुनुपर्छ त्यो वार होइन,
पार
वार होइन, पार हुनुपर्छ।
वार त पार हुनुपर्छ।
तर फिल्म बनाउन चाहिँ उहाँभन्दा कम छैन है, उहाँको इङ्गित त्यो पनि हुनसक्छ।
त्यो यो ठुलो, त्यो विश्वयुद्धभन्दा ठुलो यो युद्ध
विषय फिल्म बनाएर रिलिज गरेर वाह कमाउनु भनेको not a joke होइन।
त्यो माथि दसैँको डेट।
हो।
र प्रभातजी केही अब यता मुन्द्रेको कमेडी क्लब भर्सेस होइन है, प्लस कमेडी च्याम्पियन भनौँ है अहिले चाहिँ होइन, दुई टिम हुनुहुन्छ। अब आफ्नो ठाउँमा लोकप्रियता छ, यतापट्टि अब कमेडीले त कमेडी गरे गरै छ, बिच बिचमा एक दुईवटा कन्टेस्टेन्टले चाहिँ मुन्द्रेको कमेडी क्लबलाई अलिक दरै झापड पनि हानेको थियो होइन।
हो, यो आजको इन्टरभ्यूलाई कसरी विवादित बनाउने एउटा प्रश्न राम्रै खालको, कसरी यसलाई चाहिँ हेर्ने खालको माथि टाइटल के
यो चाहिँ वैशाख 12 गते हिजो आजको कुरा आउँदैछ होइन।
जितु चाहिँ के भन्नुहुन्छ यसमा?
म सबभन्दा पहिले मैले के गर्ने हो त्यो मेरो आफ्नो ड्युटी छ। कमेडी क्लब हामीले बनाइरहेका छौँ। उताको कार्यक्रम पनि राम्रो छ, सबैले रुचाउनु भएको छ। अब उहाँहरूले के गर्नुहुन्छ, अब दाई आदरणीय गुरु नै जज हुनुहुन्छ, उहाँहरूले निर्णय गर्नुहुन्छ कुराहरू। त्यसैले म त त्यस्तो टिका टिप्पणी गर्नुपर्ने केही पनि देख्दिनँ। आफ्नो काम हामीले बिल्कुल गरिरहेका छौँ, हाम्रो आफ्नो लोकप्रियता छ।
र त्यस्तो हुन्छ कमेडीमा, हामीले चाहिँ अरूलाई भन्दाखेरि त्यो पनि त व्यङ्ग्य हुन्छ भन्ने हुन्छ, आफूलाई भन्दा चाहिँ व्यङ्ग्य सहन पनि सक्नु पऱ्यो नि त। त्यस कारणले गर्दा केही कुरा आउँछ भने पनि त्यो चाहिँ जो छ नाम छ न त्यो कुरा आइरहेछ, त्यसरी लिन्छु म चाहिँ।
तर अब एउटै जग्गा अब एकै प्रकारको प्रोग्राम एउटै समयमा आउँदाखेरि चाहिँ अलिकति अब एउटा चाहिँ कस्तो भने मेरो घर चाहिँ पनि सिसाकै छ, तर अर्का घरको सिसा देखेर मैले ढुङ्गा हान्नु हुँदैन।
ओ टाइटल चाहिँ भेटियो ल।
उसो भए पाँचै खानु पऱ्यो होइन त? उसो भए पाँचै खानु पऱ्यो टाइम टाइममा।
हजुर हजुर,
उसो भए पाँचै खानु पऱ्यो टाइम टाइममा।
अब ककाले खानुपर्छ खाऊ,
यो चाहिँ यस्तो हो, यो चाहिँ यस्तो हो, कस्तो हुन्छ भने हाम्रो चाहिँ एकदम यो हाँस्य कलाकार भनेको चाहिँ एउटा ठुलो जोइन्ट फ्यामिली भन्छ नि, त्यस्तो खालको हो। हामी छरिएका छौँ, कहाँ कहाँ पुगेका छौँ। अनि त्यो जोइन्ट फ्यामिलीमा के हुन्छ भने हाम्रो कान्छा ससुराली गएर घरको सुन काटिन्छ भन्छन् क्या, तर घरको मिलाउनेले ती सबै कुरा मिलाउनु पर्छ। त्यस्ता सानोतिनो गल्तीहरू हुँदै जान्छ, कता कता के के हुन्छ, ठासो ठुस्सो पर्ला, कोसँग के पर्ला, मिलाउँदैन।
होइन, जितुजीले जुन अघि नै सिसाको घरमा बसेर अरूको घरमा पनि ढुङ्गा हान्ने कुरा गर्नुभयो, ढुङ्गा हानिरह हो जस्तो लागिरह हो तपाईँलाई?
फाटाफुटा टिपिरहेको छ।
होइन, ढुङ्गा हानेको भन्नुमा कहिलेकाहीँ त्यो बाटोमा भइरहेको ढुङ्गा टायरले नै उछिटेर गएको होइन,
गएको
म चाहिँ यो सबै यो कसले ढुङ्गा हान्यो कसले सिसा फुटायो भन्दा पनि आदरणीय जज नै यहाँ हुनुहुन्छ भनेपछि अब जजले नै मूल्याङ्कन गर्नुहुन्छ नि, त्यो कन्टेस्टेन्ट त्यहाँ आउँछन् बोल्छन् र हाम्रा केटाकेटीहरूलाई के भनिरहेछन् या हाँस्य व्यङ्ग्यलाई नै के भनिरहेछ भने जजले नै मूल्याङ्कन गर्नुहुन्छ भनेपछि जजले नै पारित गरेको कुरालाई चाहिँ हामीले केही भन्नै मिलेन।
कुरालाई त हामीले त गर्नु
त्यही त, यस्तो अनि बाछिटा आउने कुरा किन पारित गर्नुभयो त?
होइन, यस्तो छ कि एकैताली सबै कुरो हामीले चाहिँ उनीहरूलाई गर्ने पनि होइन, एकैताली भएर फाले होइन हामीलाई प्रमुख खास सेटाएर राख्ने त्यसलाई गर्ने भन्ने पनि भएन। अहिलेको यो प्रजातान्त्रिक समाजमा हरेकको राइट छ। तर के भने कलाकारले आफैले बुझ्नुपर्छ, आफैले मूल्याङ्कन गर्नुपर्छ। मैले अर्का कुरा काटेर मात्र कसरी जहिले पनि सक्सेस हुने भन्ने कुरो उसले आफैले मूल्याङ्कन गर्छ। सर्टेन टाइम हुन्छ, त्यसपछि एउटै मान्छेलाई एउटै विषयमा धेरै ताली कुरा पछि पब्लिकले भन्नु थाल्छ, ए खालि एउटै टपिक्स मात्र पाउँदैन के गरेर यार त्यसले होइन, त्यो आफैले मूल्याङ्कन गर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई सजेसन दिन्छौँ, के भने हेर्नुहोस् भाइ, अब यो सब एकताली त भयो, अब अर्को ताली यही टपिक्स नल्याउनुहोस् है, अलिकति फरक ल्याउनुहोस्, तपाईँको प्रस्तुतिकरण अभिनयमा ल्याउनुहोस्, कन्टेन्टमा ल्याउनुहोस्, विषयवस्तु चाहियो नि त त्यो ल्याउनुहोस्, अनि पो राम्रो हुन्छ। अब यो तपाईँले सोचिरहनु भएको छ होला अहिले हामी यति जज यहाँ अहिले 150-200 जना दर्शक त्यतिले मात्र लिमिट राखेर होइन, यो तपाईँको करोडौँ मान्छेले हेर्छ, यसलाई विचार।
त्यो पनि आज मात्रै हेर्ने होइन, अब 50 वर्षपछि पनि हेर्छ त्यो सिस्टम हो।
अब अहिले त त्यो सिस्टम आयो, सबै ब्रह्माण्डमा रहेछ यो त,
च्यानल बोल्यो
बोल बोल 50 वर्षसम्म खाइरहन्छु भन्ने छ होला।
खाइरहन्छु भन्ने।
अहिले त ब्रह्माण्डमा सबै नाच्दो रहेछ। हामीलाई के थाहा त्यो कुरो, सबै यहाँ माथि हुन्छ भन्थे पण्डितहरूले, पहिले त होइन जस्तो लाग्थ्यो, अहिले त हो रहेछ। त्यो होम गरे भएर माथि पुग्छ पुग्दो रहेछ त।
अनि सन्तोष सरले जस्तै त्यही एपिसोडमा जस्तो तपाईँहरूले अतिथि बोलाउनुहुन्छ कमेडी च्यानलको कुरा है, तर हास्य व्यङ्ग्य गर्न पायो तर अतिथिलाई ह्युमिलिएट हुने गरी पनि त्यहाँनिर प्रस्तुति भयो भन्ने कुरा पनि आइरहेको छ, के भन्नु?
त्यो हेर्नुहोस्, त्यो त अघि दिपा बहिनीले भनिसक्नु भयो, हामीले अर्कालाई सेटायर गर्छौँ, हामीले पनि अर्कालाई गरेर टलरेन्ट हुनु पऱ्यो नि त, हामी पनि त्यति क्षमता हुनु पऱ्यो। अर्कालाई चाहिँ उडाउनु मजा आउने, आफूले चाहिँ खप्न नसक्ने भन्ने हुन्छ र हामी त सक्छौँ त। त्यस्तो कोहीको अतिथिलाई त्यस्तो पऱ्यो, उहाँले पनि त कतिजना त्यसरी यात्रा पार्नु भएको छ नि, पार्नु भएको छैन र, सहन सक्नु पऱ्यो नि।
हजुरले फेरि
सहन नसक्ने मान्छे त प्रोग्राममै नजाने।
हजुरले झुक्किएर फेरि ऋषि धमला चाहिँ नाम नखोज्नु,
ठ्याक्क भन्नेला त्यो फेरि।
फ्याट्टा भन्ने भने फेरि त व्यङ्ग्य हुन्छ।
जितुजी किन मौन हुनुभयो त?
हजुर हजुर,
मन परेर हो कि मन नपरेर हो मौन भन्नुभएको?
म होइन, म त मन पर्ने,